भएन। अब धितालज्यूले मालपोत कार्यालय ल्याइहाल्नुभयो। पूर्णप्रसाद धितालज्यूलाई नमस्कार, टेकराज पछाइज्यूलाई अग्रिम शुभकामना, अझै बधाई, ज्ञानेन्द्र शाहीज्यूलाई धेरै धेरै नमन भन्दै श्रद्धेय कमरेड केपी शर्मा ओलीलाई जुम्ले सिजालीहरूको तर्फबाट धेरै धेरै तपाईँलाई आभार प्रकट गर्दछौँ। धेरैभन्दा धेरै आज खुसीको दिन छ। मन्दिरमा खुसी भएपछि मान्छेहरू के गर्छन्? नारियल फुटाउँछ। गाउँघरमा मान्छेहरू खुसी भएपछि यो खुसीको उपलक्ष्य हो। यति बेला सकेपछि मुगुका सांसदले यो रारा रोड सिजाबाट कर्णाली राजमार्ग बनाए। सङ्घर्ष कस्तो हुन्छ भन्ने कुरा जो कोहीलाई सजिलो छैन। पोखरीलाई सोध्नुहोस्, पोखराका मान्छेलाई। त्यस्तै हेर्नुहोस्, 2007 सालमा नेपालमा प्रजातन्त्र आयो, तर जुम्लामा 8 सालमा प्रजातन्त्र आयो हो। 65 सालमा गणतन्त्र आए पनि, स्थानीय तह लागू भए पनि, देश सङ्घीयता गए पनि जुम्लाको यो सिजा क्षेत्र पहिलोचोटि सङ्घीयतामा लागू भयो। स्थानीय तहमा बल्ल आएको अनुभव भयो। हुन त उतिखेर 12औं 13औं शताब्दीबाट खत्तम भएको सिजा साम्राज्य बल्ल पहिलोचोटि सिजामा केही भयो। योभन्दा अगाडि बजारका सदरमुकाममा बस्ने नेताका खुट्टा मोल्दै 12 माना त ढुटेलाको तेल सकियो। हेर्नुहोस्, 16 पाथी मह सकियो, सिमी कन्टलका कन्टल राडी पाखीहरू कति गया गया। सिजालीले कहिल्यै न्याय पाएनन्। देशमा प्रजातन्त्र आए पनि पाएनन्, गणतन्त्र आए पनि पाएनन्। अहिले पहिलोचोटि सिजाले अलिकति आफ्नो खस साम्राज्य गुमाए पश्चात अब पहिलोचोटि अधिकारको लागि लडेको सिजाले पहिलोचोटि अधिकार पाएको छ। हुन त तपाईँहरूलाई संविधानमा जनतालाई दिनैपर्छ राज्यले अधिकार भन्ने कुरा होला, संविधानमा त लेखेको छ नि, सबै जनताले घर घर सडक पाउनुपर्छ, स्वास्थ्य उपचार पाउनुपर्छ भन्छ। शेरबहादुर देउबा डोल्पामा जन्मिदिएको भए कर्णाली अञ्चलमा उही जमानामा खाना नाना नाना पिच रोड हुन्थे, जन्मेनन् हो। अहिले पूर्णप्रसाद धिताल, हाम्रा धिताल मेरा गुरु पनि हुन्, धितालज्यूको अथक 21 चोटि प्रयास फाइल अगाडि बढाइसकेपछि अहिले केपी ओलीको सरकारले तुरन्त सिजाका जनतालाई न्यायको लागि मालपोत कार्यालय घरती दिएका छन्। यसमा हामीले सबैले ढुक्क भएर खुसी हुनुपर्छ। सानो कुरा म सुनाउन चाहन्छु। 55,000 हालेको एक सानो बारी थियो अस्ति, मालपोतमा पास गर्न 7 दिन लाग्यो, 23,000 होटलको खर्च आयो। हेर्नुहोस्, यो दुःख अब सबै सिजालीको लागि हटेको छ। अब सबै सिजालीको लागि हटेको छ। एउटा चुनौती छ, अब राज्यले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जुम्लामा ल्यायो, सञ्चालन गर्न गाह्रो छ। त्यहाँभित्रको राजनीतिक किचङ्गलोले गर्दा बिरामी, सेवाग्राही, कर्मचारीलाई दुःख छ। त्यस्तै दुःख नहोस्, भ्रष्टाचारको अखडा नहोस्। अब आउने हाम्रो यो मालपोत कार्यालय सिजाका जनताले सुशासनसहित राम्रोसँग पाओस् भन्ने मेरो यहाँबाट अनुरोध छ। अब यति मात्रै भएन, अब धितालज्यूले मालपोत कार्यालय ल्याइहाल्नुभयो। जुम्लाका ज्ञानेश अहिले जुम्लाका उदेरा उदेरा बस्तीमा लाइन विस्तार गरेर झिलिमिली बत्ती गर्दै हुनुहुन्छ। अब यति भइसकेपछि सिजाली जनताका माग अझ पुरा भएका छैनन्। 1500 या 1600 या 1700 को अस्पताल सिजामा अर्को चाहियो। नापानीति गानो गोलो उस्के पनि डगुडो र प्रतिष्ठानमा डगुनु पर्ने यो परिस्थितिबाट हामीलाई मुक्त गराइदेऊ भन्ने अनुरोध छ। अन्तत पूर्णप्रसाद धितालज्यूलाई नमस्कार, धन्यवाद। त्यस्तै गर्दै हाम्रा प्रदेश सांसद हाम्रा टेकराज पछाइज्यूलाई अग्रिम शुभकामना, अझै बधाई। अनि हाम्रा सांसद केन्द्रीय माननीय ज्ञानेन्द्र शाहीज्यूलाई धेरै धेरै नमन भन्दै श्रद्धेय कमरेड केपी शर्मा ओलीलाई जुम्ले सिजालीहरूको तर्फबाट धेरै धेरै तपाईँलाई आभार प्रकट गर्दछौँ।